पुसको 1 गते अत्यन्तै शुभ दिन छ। यी मैले भनेका कामहरू चाहिँ गर्न नभुल्नुहोला है त। विशेष गरी त्यस दिन हाम्रो यो धनु सङ्क्रान्ति हो। धनु सङ्क्रान्ति भन्नाले सूर्य धनु राशिमा प्रवेश गरेको दिन पुसको 1 गते। अब विशेष के छ त नि त्यस दिन? कमेन्ट बक्समा जय श्री कृष्ण लेख्नुहोला। भिडियो आफ्ना इष्टमित्रहरूलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। आफ्ना आफन्तहरूलाई यो भिडियो पठाउनुहोला कि, किनभने यस्तो राम्रो भिडियो आफ्ना आफन्तहरूलाई पठाउँदा साँच्चीकै उहाँहरूको पनि राम्रो र आफूलाई पनि त कल्याण हुन्छ। अब सुन्नुहोस्, त्यस दिन हामीले भगवान् विष्णुलाई अथवा घरमा शालग्राम भगवान् हुनुहुन्छ भने दुधले स्नान गराउन नबिर्सनुहोला। अनि अर्को कुरा, त्यस दिन पितृका नाममा दान पुण्य पनि केही दान गरिदिन चाहिँ एकदमै जरुरी छ र त्यो गर्नुहोला। र अर्को कुरा, त्यस दिन हजुरहरूले बिहान साँझ तुलसीको मठमा बत्ती बाल्न सकियो, विशेष गरेर भनेको छु। अनि मन्दिरमा अथवा कहीँ मन्दिरमा गएर अथवा घरमै पनि तुलसीको मठमा हजुरहरूले बिहान साँझ बत्ती बाल्नुहोला। यदि पितृदोष छन् भने निवारण हुन्छ। अनि सँगै अब पुस महिनाभरि सकेसम्म हजुरहरूले सूर्यलाई अर्घ दिन चाहिँ नबिर्सनुहोला है त। जय श्री कृष्ण। यस्तै भिडियो हेर्नको लागि मलाई फलो गर्नुहोला र सँगै यसको फुल भिडियो चाहिँ के गर्ने के नगर्ने सम्पूर्ण जानकारी चाहिँ मैले शास्त्री सन्तोष युट्युबमा राखेको छु, गएर हेर्न सक्नुहुन्छ है त। ओम।